प्रहरी चारैतिरबाट घेरा हालेको हो कि हामीलाई पनि नियन्त्रणमा लिने हो?
पापदेखि स्याल डराएको हो, अरू केही पनि होइन।
यो अवस्था देखाउँ। प्रहरीले हामीलाई रिपोर्टिङ गर्न भने
अपराध महाशाखा, काठमाडौँ अपराध महाशाखाका डिएसपीले बकैदा भन्नुभएको छ। मेरो मोबाइलमा पुरै भिडियो रेकर्ड छ।
त्यो मोबाइल हामीलाई मेरो नम्बरमा प्लिज अनुरोध छ पठाइदिनुहोस् न, पब्लिकको अगाडि राख्छु।
मैले त्यो भिडियो पनि पठाइदिन्छु, समीची पब्लिकको अगाडि म राख्नै पर्ने हुन्छ। यो अन्तिम इच्छा जुन यो रबि लामिछानेलाई पक्राउ गरेर
यो अन्तिम इच्छा सोध्ने। ल एकचोटि साउन्ड बढाउनु त, ल पक्नुहोस्। म यो यही रिपोर्टमै म देखाउँछु, यहाँ दिनुहोस् ल। ल एकचोटि देखाइदिनुहोस् त त्यो।
सबैभन्दा पहिला कुरो के भने अन्तिम इच्छा भनेको के हो?
हो ल एकछिन
त्यो शब्द बोल्ने हो कि होइन?
साउन्ड बढाइदिनुहोस् न एकचोटि। यो क्यामेरामा यो भिडियो देखाइदिनुहोस् त सबैजनालाई।
उहाँले जबरजस्ती गर्नुभएको छ। किन हुँदैन अन्तिम इच्छा भनेर जबरजस्ती गरिरहनु भएको छ। यो भिडियो म तपाईँहरूलाई दिन्छु। उहाँ डिएस साहब हुनुहुन्छ, अपराध महाशाखाको डिएस साहब हुनुहुन्छ। अन्तिम इच्छा के हो सोध त्यसलाई भनेर पठाउनु भएको छ। यो भन्नुको मतलब के हो त भने एउटा अपराध महाशाखाबाट प्रहरीले।
ल दर्शकबिन, प्रहरीले हामीलाई रिपोर्टिङ गर्न भन्नुभएको थियो, तर
यता बोल्नु न यता।
अब प्रहरीले हामीलाई घेरा हालेको हो कि पक्राउ गर्छ कि के हो? अलिकति प्रहरीहरूको अलिकति हेरौँ। प्रहरी चारैतिरबाट घेरा हालेको हो कि हामीलाई पनि नियन्त्रणमा लिने हो?
पापदेखि स्याल डराएको हो, अरू केही पनि होइन।
यो अवस्था देखाउँ। प्रहरीले हामीलाई रिपोर्टिङ गर्न भने अब यतापट्टि भेपर, साथीहरू भेपर बालौँ त है, भेपर बालौँ। अब विश्वास लाग्दैन, अलिकति भेपर बालौँ। यो यहाँको अवस्थाको बारेमा अलिकति यो दृश्य दर्शकबिन, घटना के हो यस विषयमा सम्भवतः हामी जानकारी लिनेछौँ। र आज हामी जिल्ला प्रहरी परिसर काठमाडौँको अगाडि आएका छौँ, जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, देशका उपप्रधान तथा गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने पक्राउ गरिएको हामीले जानकारी पाएका छौँ।
ब्याट्री गाडीमै छ। लिएर आऊ भने यार।
ल यहीँ छ गाडीमा। यो अँध्यारो छ अहिले, यो अवस्था देखाउँ, अँध्यारो छ अहिले। यहाँ खोइ अर्को मोबाइल छ तपाईँहरूसँग? अनि यो अवस्था देखाउँ। यहाँ चाहिँ अहिले यो अँध्यारोमा अर्को मोबाइलबाट हामी भेपर बालेका छौँ, जहाँ चाहिँ व्यापक सुरक्षाकर्मीहरू खटिएको अवस्था छ। र चुनौती त छ हामीलाई, आन्दोलनको बेला पनि हामी चुनौतीपूर्ण रिपोर्टिङ गर्न बाध्य हुन्छौँ। आज पनि त्यस्तै अवस्था भइरहेको अवस्था छ। यो अवस्था देखाउँ, जहाँ चाहिँ हामी निरन्तर रिपोर्टिङको प्रयासमा छौँ। यो मोबाइल समात न, म यहाँबाट यो दृश्य देखाउँछु, किनभने ल अब यहाँ आउँ, यो अवस्था हेरौँ।